नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सांसद हर्क साम्पाङ पक्राउबारे आयो ठुलो खबर। हर्क साम्पाङको सांसद पद के भयो, यसबारे सब जानकारी। दिल्लीबाट घर फर्कँदै गरेका दुई नेपाली युवकको भारतमा सडक दुर्घटनामा मृत्यु। जेनजी आन्दोलनमा रविसँगै नक्खु कारागारबाट फरार भएका हाडनाता करणीका कैदी उदयपुरबाट पक्राउ। गुणस्तर कायम नगरेको भन्दै न्युरोडको एक रेस्टुरेन्टलाई 2 लाख रुपियाँ जरिवाना। फेवातालमा अल्पत्र पर्यटकको सकुशल उद्धार। मोरङमा सिटी अटो दुर्घटना हुँदा एक वृद्धको मृत्यु, 3 जना घाइते। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर। हामीले धक्का खाएका छौँ तर उठ्छौँ, केपी शर्मा ओली। निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। अर्घाखाँचीमा सर्प खेलाउँदा युवकको मृत्यु। जीवी राई पक्राउबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भने। र बालेन सरकारले गर्यो 1500 राजनीतिक नियुक्ति खारेज। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अर्घाखाँचीमा सर्प खेलाउँदा एकजना युवकको ज्यान गएको छ। छत्रदेव गाउँपालिका 1 चिदीका बडडाँडाका 23 वर्षीय पुष्कर कुमालको सर्पले टोकेपछि उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी दिवस जीसीले जानकारी दिनुभयो। कुमारले सर्प समातेर खेलाउने क्रममा शुक्रबार साँझ अचानक सर्पले टोकेपछि उनी गम्भीर घाइते भएका थिए। सर्पले टोके लगत्तै उनलाई उपचारको लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पताल लगिएकोमा अस्पताल पुग्न साथ चिकित्सकहरूले उनलाई मृतक भइसकेको घोषणा गरेका थिए। घटनापछि स्थानीयवासीले सर्पसँग खेल्ने, समात्ने वा अनावश्यक रूपमा जिस्काउने कार्य अत्यन्तै जोखिमपूर्ण हुने भएकाले यस्ता गतिविधिबाट टाढा रहन सबैलाई आग्रह गरेका छन्। सर्प देखिएमा आफै समात्ने प्रयास नगरी सम्बन्धित निकाय वा उद्धारकर्मीको सहयोग लिन उनीहरूले सुझाव दिएका छन्। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको क्रममा ललितपुर स्थित नक्खु कारागारबाट फरार भएका हाडनाता जबरजस्ती करणी मुद्दाका कैदी उदयपुरमा पक्राउ परेका छन्। 23 वर्ष कैद सजाय पाएका ती कैदीलाई उदयपुरको चुहाडे क्षेत्रबाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार असार 19 गते बिहान करिब 10:30 बजे अस्थायी प्रहरी पोस्ट चुहाडेबाट खटिएको टोलीले ती कैदीलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्ति परिवर्तन नाम 079 ओसी सातो बाटो 97 हुन्। प्रहरीका अनुसार उनी 2082 साल भदौ 24 गते भएको जेनजी आन्दोलनका कारागारबाट फरार भएका थिए। ललितपुर जिल्ला अदालतले उनलाई हाडनाता जबरजस्ती करणी मुद्दामा दोषी ठहर गर्दै 23 वर्ष कैद र 7,50,000 रुपियाँ जरिवाना सजाय सुनाएको थियो। पक्राउपछि उनलाई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउन जिल्ला कारागार कार्यालय उदयपुरमा बुझाइएको प्रहरीले जनाएको छ।
यो पक्राउसँगै भदौ 24 गते नखु कारागारमा भएको घटनाले पुनः चर्चा पाएको छ। उक्त दिन जेनजी आन्दोलनका क्रममा कारागार बाहिर ठूलो सङ्ख्यामा प्रदर्शनकारी भेला भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पनि नखु कारागारबाट बाहिरिएका थिए। सहकारी ठगी सम्बन्धी मुद्दामा थुनामा रहेका लामिछानेलाई सुरक्षा जोखिमको कारण देखाउँदै कारागार प्रशासनले बाहिर पठाएको जनाएको थियो। त्यति बेला नखु कारागारका प्रमुख सत्यराज जोशीले कारागार वरिपरि तनावपूर्ण अवस्था सिर्जना भएकाले परिस्थितिलाई नियन्त्रणमा राख्ने उद्देश्यले लामिछानेलाई बाहिर जान दिएको बताएका थिए। लामिछानेले पनि आफू कानुनी प्रक्रिया पूरा गरेर मात्र कारागारबाट बाहिरिएको दावी गर्दै आएका छन्। तर राष्ट्रिय मानव अधिकार आयोगले पछि सार्वजनिक गरेको प्रतिवेदनमा लामिछानेको कारागार बाहिरिने प्रक्रिया गैर कानुनी भएको निष्कर्ष निकाल्दै त्यसलाई कारागार ऐन 2079 को दफा 49 अन्तर्गतको फौजदारी अपराधको विषयका रूपमा व्याख्या गरेको थियो। आयोगले प्रतिवेदनमा कुनै पनि बहानामा कैदी बन्दी कारागारबाट भाग्नु वा बाहिर निस्कनु विधिको शासनमाथिको चुनौती भएको उल्लेख गर्दै घटनामा संलग्न व्यक्तिहरूमाथि अनुसन्धान गरी कानुन बमोजिम कारवाही गर्न सरकारलाई सिफारिस गरेको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले आफ्नो 100 दिनको अवधिमा 1500 राजनीतिक नियुक्ति खारेज गरेको छ। बालेन शाह नेतृत्वको सरकारका 100 दिनका उपलब्धिबारे जानकारी गराउँदै शिक्षा तथा खेलकुद मन्त्री समेत रहेका सरकारका प्रवक्ता सस्मित पोखरेलले हेलो सरकार मार्फत 10,932 गुनासो प्राप्त भएको जानकारी गराएका छन्। उनले प्राप्त गुनासो मध्ये 877 वटाको सुधार समाधान र 3286 गुनासो समाधानको प्रक्रियामा रहेको जानकारी गराएका छन्। यसको विषयमा सरकारले विस्तृत सूचना र जानकारी दिने समय प्रवक्ता पोखरेलले बताएका छन्। त्यस्तै दर्शकबिन, भारतको उत्तराखण्ड राज्यमा कार र मोटरसाइकल एक आपसमा ठोकिँदा कञ्चनपुरका दुई नेपाली युवकको मृत्यु भएको छ। दिल्लीबाट घर फर्कँदै गरेका दोधारा चाँदनी नगरपालिका 8 का राहुल चदारो र वडा नम्बर 9 का कमल खड्काको दुर्घटनामा परी ज्यान गएको हो। दुर्घटना शुक्रबार उत्तराखण्डको उधमसिंह नगर जिल्ला अन्तर्गत नान कमता क्षेत्रको बोडोरा मजोला सडक खण्डमा भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तीव्र गतिमा रहेको कारले मोटरसाइकललाई ठक्कर दिँदा दुई युवक गम्भीर घाइते भएका थिए। उनीहरूलाई तत्काल उपचारको लागि सितारगञ्ज स्थित सामुदायिक स्वास्थ्य केन्द्र लगिएको थियो, तर उपचारको क्रममा चिकित्सकहरूले दुवैलाई मृत घोषणा गरेको जनाइएको छ। दुवै युवक भारतको राजधानी दिल्लीमा रोजगारीका लागि बस्दै आएका थिए। घर फर्कने क्रममा एउटै मोटरसाइकलमा सवार रहेका बेला उनीहरू दुर्घटनामा परेका हुन्। दुर्घटनापछि शवहरू हाल अस्पतालमै राखिएको छ। मृतकका परिवारजन र स्थानीय जनप्रतिनिधिहरू घटनास्थल पुगिसकेको तथा पोस्टमार्टम प्रक्रिया सम्पन्न भएपछि शनिबार नै शव नेपाल ल्याउने तयारी गरिएको छ। दोधारा चाँदनी नगरपालिका 9 का वडा अध्यक्ष गोपीलाल कडेलले दुर्घटनाको जानकारी प्राप्त हुनसाथ आफतसहित घटनास्थल पुगेको बताएका हुन्। उनका अनुसार दुर्घटनामा संलग्न कार चालक घटनापछि फरार भएका छन्। दुर्घटनाको खबर पाएपछि हिजो नै आफतसहित त्यहाँ पुगेका सयौं शव पोस्टमार्टमको लागि पुगेका थियौँ। शव पोस्टमार्टमको लागि राखिएको छ, कडेलले भने। उनले कार चालक विरुद्ध भारतीय प्रहरीमा एफआईआर दर्ता गर्ने तयारी भइरहेको पनि जानकारी दिए। दोधारा चाँदनी नगरपालिका 8 का वडा अध्यक्ष ओमप्रकाश रोकायाले पोस्टमार्टम प्रक्रिया पूरा भएपछि शव शनिबार नै नेपाल ल्याउने बताएका छन्। दुर्घटना भएको क्षेत्र नेपाल भारत सीमावर्ती दोधारा चाँदनी क्षेत्रबाट नजिकै पर्ने भएकाले स्थानीय तहका जनप्रतिनिधि र आफन्तहरू घटनापछि तत्काल भारत पुगेका छन्। कार चालक फरार रहेकाले भारतीय प्रहरीले दुर्घटनाबारे थप अनुसन्धान गरिरहेको बताएको छ। त्यस्तै दर्शकबिन, मोरङमा सिटी अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको प्रहरीले जनाएको छ। मोरङको लोटाङ नगरपालिका 5 काने पोखरी स्थित सडकमा अनटेस्ट सिटी अटो अनियन्त्रित भई दुर्घटना भएको हो।
शनिबार मध्याह्न करिब 11:55 बजे काने पोखरीबाट लोटाङतर्फ जाँदै गरेको अवस्थामा उक्त सिटी अटो दुर्घटना भएको प्रहरीले जनाएको छ। अटोमा 4 जना सवार रहेको र दुर्घटनास्थलमा सबै घाइते रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय लोटाङबाट खटिएको टोलीले चारैजना घाइतेलाई उद्धार गरी एपेक्स अस्पताल लेटाङ पठाइएको थियो। जसमध्ये गम्भीर घाइते रहेका लोटाङ नगरपालिका 6 का 60 वर्षीय मुनराज लावतीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। यस्तै घाइतेमा हुनेमा अटो चालक लेटाङ नगरपालिका 6 का 40 वर्षीय वीरबहादुर राई, सोही ठाउँकी 27 वर्षीय शान्ति राई र लेटाङ नगरपालिका 5 की 50 वर्षीय अनु राई रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू तिनैजनाको एपेक्स अस्पताल लेटाङमा उपचार भइरहेको छ। त्यस्तै दर्शकवृन्द, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तर कायम नगरेको भन्दै एक रेस्टुरेन्टलाई जरिमाना गरेको छ। काठमाडौँ महानगरपालिका 22 न्यु रोडमा रहेको कर्नेट पोइन्ट रेस्टुरेन्ट एन्ड बार प्रणालीलाई विभागले अनुगमन गरी 2 लाख जरिमाना गरेको हो। अनुगमनका क्रममा रेस्टुरेन्टमा सरसफाइको अवस्था सामान्य पाइए पनि म्याच नाघेको फुड सिरप प्रयोग गर्ने गरेको र पिज्जा बेसमा प्रयोग गर्ने तेलमा साङ्ला भेटिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।